जबसम्म म लिडरसिप गर्छु नि, म ढाँटेर चाहिँ भोट माग्दिनँ। हेर्नुहोस्, तपाईँले दिनुहोस् नदिनुहोस् त्यो तपाईँहरूको विचार हो। त्यही कारण म तपाईँहरूलाई एउटै कुरो भन्छु, हेर्नुहोस्, यो भोट हाल्दा नोबल व्यञ्जन ठुलो हुँदैन। ऊ सभासद भयो, एकचोटि सभासद भइसक्यो, यो भोटले उसलाई सभासद झार्ने पनि होइन, चढाउने पनि होइन। यो भोटले हेर्नुहोस्, यो भोटले अनित थापा पनि ठुलो हुँदैन। यो भोटले तपाईँले सोचेको बाटो बनिन्छ। यो भोटले तपाईँले सोचेको जस्तो स्कुल अस्ति अघि मिसले मलाई आएर डाइनिङ हल बनाइदिनुहोस् न भन्दै थियो नि, त्यो डाइनिङ हलको पैसा पनि स्टेट गभर्मेन्टबाटै आउँछ। अनि तपाईँहरूकै नानीहरू त्यो स्कुलमा पढेर खाना खान्छ त्यो डाइनिङ हलमा। हेर्नुहोस्, this is the fact. तर तपाईँहरू म त जबसम्म म लिडरसिप गर्छु नि, म ढाँटेर चाहिँ भोट माग्दिनँ। हेर्नुहोस्, तपाईँले दिनुहोस् नदिनुहोस् त्यो तपाईँहरूको विचार हो, तपाईँहरूको इच्छा हो। तपाईँहरूले अनित थापालाई बनाउने भोट होइन यो, तपाईँहरूले तपाईँहरूको आफ्नो गाउँ बनाउने भोट हो, तपाईँहरूको आफ्नो ठाउँ बनाउने भोट हो। हामीले सपना त ठुल्ठुलो बुन्छौँ, हामी सपना ठुल्ठुलो देख्छौँ, तर जब सपनालाई हामीले विपनामा परिणत गर्नु खोज्छौँ त्यति बेला चाहिँ हामी चुप खान्छौँ।
प्रधानमन्त्री हेर्नु न ग्राम सडक योजना अरे, सडकको स्थिति चाहिँ यस्तो फेरि लाजै मर्दो फेरि क्या अब प्रधानमन्त्री ग्राम सडक योजना भन्छ नि, हेर्नु नि अब लाजै मर्दो के अब भने त अब यहाँनिर डाबरको नाममा चाहिँ दबाई बनाउँछु भन्दा पनि पाउँदैन, यानि कि किन चाहिँ यस्तो भइराखेको होला है, अचम्म लाग्छ मलाई चाहिँ। पहिला त यो रोडहरू त एकदमै क्या जुम्रा हिँडेको पनि देख्ने रोडहरू थियो कि घिसिङको पालामा चाहिँ, वाइ पोलिटिसियनको त होइन म, तर हाम्रो घिसिङ बाजेको टाइममा चाहिँ यो रोडमा चाहिँ जुम्रा हिँडेको पनि देख्थ्यो भनेदेखि चाहिँ अहिले चाहिँ यो रोडमा चाहिँ भैँसी हिँडेको पनि नदेख्ने खड्डाहरू भइसकेको छ र बुझ्नुपर्ने कुराहरू हो। र गोलाइ टु दबाईपानी रोड तपाईँहरूले देखि नै हाल्नुभयो, म जे कुरो पनि देखाउने नै गर्छु हो कि होइन। चिडबोण जय गोर्खाको साथमा चाहिँ यो बाटोहरूलाई पनि यसो माथि माथि जिटिए क्षेत्रको अलिकति क्या टाउको टाउको बुद्धिमानी जीवीहरूले अलिक हातमा यसो क्षमता भएको मान्छेहरूले यसो आँखा घुमाइदिनु भयो भने असल हुन्थ्यो होला है जय गोर्खाको साथमा। तर्फ बाटोमा चाहिँ अब चाहिँ डाबरको नाममा चाहिँ सकिसकेको छ र सोलिङ मात्रै बाँचेको छ है साथी हो। र यो नालीहरू अनि यहाँहरू न ब्लक भएर यहाँ अब पानी आयो भने सबै नै यो यहाँ बाटोमा निस्किन्छ र यो नालीहरूको अहिले बेहालहरू हेर्नुहोस् त। र यो चाहिँ पप्लीकरणदेखिको अलिकति मुनिसम्मको मात्रै एरियामा पर्ने धेरैवटा जग्गा थियो यस्तो बाटोघाटोमा नि खड्डै मात्रै भएको। हाम्रो दार्जिलिङको त प्रायः नै जग्गा नै बाटोहरू नै यस्तो भइसकेको छ। तर अरू कुरो चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ नि बदमताम जाने बाटो हो र यस बाटो चाहिँ नि रिपेयर आएको चाहिँ नि 3 महिना पनि भएको छैन रिपेयर गरेको चाहिँ, तर 3 महिनामै यस्तो स्थिति छ यो बाटोको भनेपछि त अब गम्भीर समस्या हो है।